सबैभन्दा गौरवको कुरा हो, मजदुरको लागि सबैभन्दा गौरवको कुरा हो। सायद त्यति बेला एउटा नयाँ सन्दर्भ पनि थियो, पहिलो विश्वयुद्ध चलिरहेको थियो। पहिलो विश्वयुद्धमा कसले जित्ने र कसले हार्ने भन्ने कुरा भीषण चलिरहेको बेलामा लेनिनले नारा के दिनुभयो भने जर्मनहरूले रुसलाई खान चाहन्थे, विभिन्न ढङ्गका लडाइँहरू थिए। यदि रुसलाई बचाउने हो भने वैज्ञानिक समाजवाद मात्र एउटा विकल्प हो। त्यसकारण अन्यत्रबाट होइन, सम्राटबाट होइन, समाजवादबाट, सर्वहारा वर्गको शक्तिबाट एक बनाउनु पर्छ भनेर लेनिनले नारा दिनुभयो। कसैले विश्वास गरेको थिएन। जारको सेना कम्युनिस्टहरूसँग मिलेर, त्यहाँका मजदुरहरूसँग मिलेर देशभक्तहरूलाई लेनिनले अपिल गर्नुभयो, कम्युनिस्टको कुरा होइन यो, रुसको सङ्कटलाई माथि ल्याउने हल गर्ने हो भने, रुसी जनतालाई परेको अप्ठ्यारोलाई समाधान गर्ने हो भने जारको सेनाले जारतिर होइन, मजदुर र किसानसँग एकता गर्नुपर्छ, यो अपिल गर्नुभयो। इतिहासमा नयाँ एउटा साँच्चीको नयाँ अध्याय सुरु भयो। पहिलो विश्वयुद्धमा ध्वस्त हुन थालेको रुसलाई कम्युनिस्टहरूको नेतृत्वमा देशभक्तहरूको एकता, मजदुर र किसानको एकता र त्यहाँको सेनाको पनि सहयोग र एकताले रुसलाई रक्षा गरियो, रुसलाई मुक्त गरियो, रुसलाई समाजवाद बनाइयो र रुसलाई एउटा विश्वमा एउटा नयाँ सभ्यताको निर्माण गर्ने देशमा परिवर्तन गरियो। त्यसकारण आदरणीय जनसमाजहरू, आज यसो नेपाललाई हेर्दाखेरि हामीलाई बडो खुसी पनि लाग्छ र बडो गम्भीर पनि बनाउँछ र हामी चिन्तित पनि छौँ। नेपाल आज एउटा त्यस्तै खालको मोडमा छ। तपाईँले हेर्नुहोस्, चारैतिर तपाईँले हेर्नुभयो भने हाम्रो देशको भविष्य एउटा सबैले चिन्ता गर्ने ठाउँमा छ। यहाँ सुन्न पनि आउनुभएको छ मलाई लाग्छ बुद्धिजीवी साथीहरू, कम्युनिस्ट पार्टीले के भन्छ तपाईँहरूको चासो छ। यहाँ मलाई लाग्छ सुरक्षाकर्मी साथीहरूको पनि चासो छ, यहाँ व्यवसायीहरू, उद्योग व्यवसायी साथीहरूको पनि चासो छ। नेपाल सङ्कटमा पर्यो, सर्वाधिक सङ्कटमा भन्छु म चाहिँ। नेपालको भूमि सुरक्षित छैन, नेपालको नदीनाला सुरक्षित छैन, नेपालको खानी सुरक्षित छैन, नेपाली जनता सुरक्षित छैन, नेपालको मजदुर सुरक्षित छैन, नेपालको किसान, महिला, दलित कोही पनि सुरक्षित छैन आजको देशमा। नेपाली जनताहरू सबै चिन्तित। सुरक्षाकर्मी साथीहरूसँग भेट भयो भने पनि उहाँहरूको जीवन खतम छ अहिले, कुनै सुविधा छैन। सुरक्षाकर्मीको क्षेत्रमा तपाईँले हेर्नुभयो भने लथालिङ्ग स्थिति छ। कसरी दलालहरू बनाउने, कसरी त्यहाँभित्र राजनीति घुसाइदिने, कसरी त्यहाँभित्र आफ्नो दलको एउटा दलाल बनाउने प्रतिस्पर्धा त्यहाँ छ अहिले। उद्योगमा हेर्नुभयो भने उद्योग धन्दाहरू बर्बाद हुँदै गएका छन्। नेपालका राष्ट्रिय पुँजीपतिहरूको स्थिति एकदम हालत खराब भएर गएको छ, कोही पनि टिक्न नसक्ने स्थिति देखिँदैछ। नेताहरू, कुनै पनि पार्टीका नेताहरू जनताबाट चुनिने स्थिति छैन अहिले, कार्यकर्ताबाट अनुमोदन भएर आउने स्थिति छैन। कुनै पुँजीपतिले डोनेट गरेको भरमा, सहयोग गरेको भरमा, करोडौँ र अरबौँ रुपियाँ रातारात उसलाई भरेको भरमा पार्टीका नेताहरू जन्मिने स्थिति बन्दैछ, देशका नेताहरू बन्ने स्थिति आउँदैछ। चाहे तपाईँ अरू क्षेत्रमा हेर्नुहोस्, सबैतिर स्थिति चौपट छ। सीमा मिचिएका छन्, सिमानामा बस्ने जनतालाई दिनदहाडै गोली हानिएको छ, उताबाट आएर दमन गरिएको छ, गिरफ्तार गरिएको छ, अपहरण गरिएको छ। हालत यो छ अहिले। नेपालको खानी कसले कब्जा गर्ने विदेशी दलालहरूको प्रतिस्पर्धा छ, नेपालको नदीबाट कसले बिजुली निकाल्ने प्रतिस्पर्धा छ। एक प्रकारले यसो हेर्नुभयो भने आदरणीय जनसमुदायहरू, 17को रुस र आजको नेपाल उस्तै उस्तै देखिन्छ।